फोन गरिसकेँ, एकचोटि पनि फोन लाग्दैन। कहाँ गएको होला त? कमसेकम फोन त लाग्ने बनाउनु पर्छ नि। बुहारी,
हजुर।
बाहिर आऊ त। हेर न बुहारी, यत्रो हावा हुन्डरी आउन लागेको छ, पानी ओइरला जस्तो भइसक्यो। कतिचोटि फोन गरिसकेँ, एकचोटि पनि लागेन। कमसेकम फोन त लाग्ने बनाउनु पर्छ नि।
केही हुँदैन आमा, चिन्ता नलिनुस्। केटा मान्छे त हो, दुई चार दिन बाहिर बस्दैमा केही फरक पर्दैन। हामी छोरी मान्छे पो दुई चार दिन बाहिर बस्दाखेरि धेरै गाह्रो हुन्छ। कामको सिलसिलामा जानुभएको छ, आइहाल्नुहुन्छ नि। हिँड्नुहोस् भित्र, पानी पनि पर्न लागिसक्यो, आउनु।
बुहारी छोरा त म पानी लिन जान्छु।
पर्दैन आमा, म सबै यो लिपिसकेपछि म आफै जान्छु नि पानी लिन। तपाईँ बुढी मान्छे किन जानु पर्यो पानी लिन?
त्यसो भए तिमी पानी लिन जाऊ, म लिपिदिन्छु।
नमस्ते अध्यक्षज्यू।
नमस्ते। तपाईँ त राजको मामा होइन भने?
हो त हजुर।
मर्निङ वाकमा हिँड्नुभयो होला होइन?
के को मर्निङ वाक हुनु, त्यो भान्जोले गर्दा मलाई त साह्रै टेन्सन छ हौ। केही काम गर्ने होइनन्, पिरै पिर छ। त्यो भान्जोले गर्दा मेरो दिदीले साह्रै दुःख पाउनुभयो। लौ न अध्यक्षज्यू, यसो हजुरको अफिसतिर केही काम मिल्छ भने पिउनसम्मको भए पनि हुन्थ्यो, यसो मिलाइदिनु न।
अब मैले त कसरी पिउनमा राख्ने, अलरेडी त पिउन छ नि त। ल तैपनि म कहीँ कतै छिराउन मिलिएछ भने म गरिदिउँ ल। ल अहिले चाहिँ म लागेँ। ल
ल ल अध्यक्ष साहब, लागेँ है त म।
आफ्नै जागिर त धरामा परिसक्यो, यो को न को को भान्जाको जागिरको जिम्मा लिनु पर्ने। यो बाटो जानु हुँदैन,
होइन, यो वडा अध्यक्ष होइन, यो बाटो जाँदै थियो, एक्कासी यो बाटो किन फर्क्यो?
आँखाले हिँड्नु पर्दैन। सातै गयो यार।
तपाईँ चाहिँ आँखा हेरेर हिँड्नुहुन्छ, यता गइरहेको मान्छे फेरि यता चाहिँ किन नि?
मेरो आफ्नो इच्छा, म यताबाट जाउँ कि यताबाट जाउँ। तेरो बाउको पूर्जा छ यो बाटोको?
वडा अध्यक्षज्यू, ऊर्जाकै कुरा गर्ने हो भने त हो त्यो परको पुल छ नि, पुलदेखि माथि जङ्गलसम्म मेरै बाउको थियो। तर अहिले के गर्ने, सरकारले ल्याम्म खोलाको बाटो हालिदिइहाल्यो, पूर्जा मैले कहाँबाट ल्याउँ?
त्यही सरकारले बाटो हालेर त आनाको यति र उति भनेर गफ लाउँदै हिँड्न सक्छौ नि।
अध्यक्षज्यू, तपाईँ हामी सधैँ काम लाग्ने मान्छे। एउटा कुरा सोध्न मन लाग्यो तपाईँ अघि त्यो बाटो हिँडिरहनु भएको थियो, एक्कासी किन झस्केर फर्किनु भयो?
अब तैँले नै राम्रै कुरा गरिस् रामले, होइन? तँलाई के ढाड्नु, यो अध्यक्ष हुनुभन्दा पहिला नि सहकारीबाट अलिअलि ऋण लिएका थिएँ, तिरे छैन। अब त्यो बाटो गयो भने सहकारी हाकिमको घरको आँगनै पर्छ, भ्याट्ट समात्यो भने त बेइज्जत भएन। त्यही भएर यो बाटो आएको
अध्यक्षज्यू, सरकारले सहकारी पीडितलाई सरकारको ढिकुटीबाट पैसा धमाधम फिर्ता गरिराखेको छ।
हो र भने।
हो त, तपाईँको नि पालो आउँछ। तपाईँ झन् वडाध्यक्ष, तपाईँको छिट्टै पालो आउँछ, चिन्ता नगर्नुहोस्,
ए ल, यही बाटो जान्छु। ल।
केही फरक पर्दैन, जानुहोस्।
शाहारा, ए शाहारा, शाहारा,
हँ?
होइन यो केटीलाई के भएछ? किन नबोली हिँडेकी मसँग?
केही भएको छैन प्रिया।
केही भएको छैन नभन शाहारा, घरमा केही समस्या परेछ हो?
के हुनु प्रिया, हिजोदेखि घरबाट राज निस्किनु भएको अहिलेसम्म आउनै भएको छैन। न फोन लाग्छ, कता जानुभयो केही अत्तोपत्तो थाहा छैन। त्यही भएर एकोहोरो भएर हिँड्दैछु म त।
आ शाहारा, यति सानो कुरामा पनि के टेन्सन लिएकी त नि? त्यसरी टेन्सन लिनु हुँदैन। छोरा मान्छे एक दुई दिन बाहिर बस्दैमा केही फरक पर्दैन। अनि कतिका बुढाहरू वर्षौँ वर्षौँसम्म विदेश बस्छन्, उनीहरूले त टेन्सन लिएका हुँदैनन्। केही गर्छु भनेर निस्किनु भएको होला, आइहाल्नुहुन्छ नि, टेन्सन नलेऊ है।
बिहे गरेदेखि एक दिन एक रात छुटेको थिएन हामी, तर हिजो एक दिन छुट्टी त धेरै गाह्रो हुँदो रहेछ प्रिया।
लु मैले सकिनँ, तिमीहरूको माया प्रेम पनि अचम्मैको छ है, बुझ्नै गाह्रो। ल ल, पानी लिन आएको रहेछ, तिमी पनि जाऊ, म नि त्यहाँ माथि बारीसम्म गएर आउँछु है। आमा के गर्नु लाग्नुभयो? झाडु खानु लाग्नुभयो?
अँ, हेर न मकै यत्रो भइसक्यो, अब यो झारहरू गोलेर यसो मल हालिदिउँ कि भनेको।
तपाईँले मल पाउनुभयो आमा? म पनि मल लिन भनेर बजार गएको थिएँ, कहीँ पनि पाइनँ, यत्तिकै फर्केर आएँ म त।
मैले नि कहाँ पाउनु र नानी, त्यही पोहोरकै अलिकति थियो, त्यही अलिकति ल्याएर हालिदिएको। अब अरू बारीमा हाल्नलाई त लिन जानुपर्छ। अनि प्रिया कहाँ जान लाग्यो तिमी चाहिँ?
कहाँ जानु आमा, वडा अध्यक्षसँग अलिकति काम थियो, भेट्न जान लागेको।
ए मेरो पनि भेट्नु पर्ने काम थियो, बरु सँगै जाउँ न है।
ल जाउँ।
ल
नानी चिया ल्याउ त। नसुने अघि के हो?
नसुने होइन, म त बारीमै छु त तरकारी टिप्दै।
चिया लिएर आउन जाऊ। अनि म बिहान मर्निङ वाकबाट आएपछि चिया ल्याउनु पर्छ भन्ने थाहा छैन? एउटा मिठो चिया बनाएर लिएर आऊ।
नमस्कार अध्यक्षज्यू।
नमस्कार। आज त बिहान बिहानै आउनुभएछ तपाईँहरू त, केही काम थियो कि? भन्नुहोस्।
लिनुहोस् चिया।
अनि मलाई मात्रै ल्याउने हो त चिया? दुईजनामा देखिएन? मान्छे भने वडा अध्यक्षको बुढी रे, एउटा ढङ्गसँग केही पनि छैन,
हजुरले त एक कप बना भन्नुभएको थियो त।
देखिँदैन मान्छे। त दुई कप चिया बनाएर लिएर जाऊ। अनि तपाईँहरूको समस्या एउटै हो?
समस्या एउटै होइन अध्यक्षज्यू,
उहाँको छुट्टै, मेरो छुट्टै।
के समस्या भन्नु नि त। एकछिन है, फोन आयो। हेलो हेलो, पह पह है, पह है। ल ल ल, म भोलि आउँछु है, अहिले राखिदिनु ल। ल तपाईँहरू केही भन्ने हुन्थ्यो क्या अरे?
हाम्रो समस्या भन्दै थियौँ, हजुरको फोन आइहाल्यो।
तिमी जाऊ भित्र गएर बस। एउटा काम गर्ने एउटा केही ढङ्ग छैन। अनि समस्या चाहिँ के छ ल भन्नुहोस् त।
मेरो चाहिँ छोराको समस्या छ।
अनि मेरो चाहिँ अर्काको छोराको समस्या अध्यक्षज्यू।
अर्काको छोराको समस्या कस्तो हो त्यो अर्काको छोराको समस्या भने भन्नुहोस् त।
अस्ति बाटोमा भेट्दाखेरि कुरा गर्नुभएको थियो नि हजुरले, त्यो रामेले त आमा छोरालाई नै कुटेर घरबाट निकाल्दैछ।
त्यो जन्म दर्ता गर्न आउँदाखेरि त राम्रै कुरा गरेर जन्म दर्ता गरेर गएको थियो त, त्यसले अहिले त्यसो पो गरेछ। अनि तपाईँको छोराको चाहिँ समस्या के हो नि?
मेरो छोरो काम गर्छु भनेर घरबाट निस्केर गएको अहिलेसम्म फर्केर आएको छैन। फोन गर्यो, फोन पनि लाग्दैन। लौ न अध्यक्षज्यू, हजुरले यसो खोज तलास गरिदिनु पर्यो।
हाम्रो चाहिँ कामै छैन है, दिनभरि ओडामा गएर काम गर्ने, बिहान बिहान तिमीहरू यहाँ तिमीहरूको छोछोरी खोज्नलाई आउने, तिमीहरूको छोछोरी खोज्ने मात्रै काम छ, हाम्रो अरू काम छैन। तपाईँलाई चाहिँ के भयो नि फेरि? तपाईँले मलाई धेरै दिन भयो यस्तो गरेको, अहिलेसम्म म सरै बसिरहेको थिएँ, अब चाहिँ म बस्दिनँ। फोन गर्दा नि पर गएर गर्नुहुन्छ। अब बाहिर केटी राखेछ भन्ने सुनेको छु, बाहिर बाहिर, अब म यहाँ बस्दिनँ।
यसरी हातै चाहिँ नहाले भए हुन्थ्यो अध्यक्षज्यू।
त्यही त, भित्र जतिसुकै झगडा भए पनि यसरी गाउँलेहरूको अगाडि चाहिँ हात नउठाएको भए चाहिँ राम्रो हुन्थ्यो अध्यक्षज्यू। तर यसरी हात उठाउने बानी चाहिँ राम्रो होइन है फेरि।
देख्नुभयो होला नि, एक कप चिया ल्याउनलाई 3 चोटि बोलाउनु पर्छ। घरमा को आएको छ, कसलाई पानी दिनुपर्छ, कसलाई चिया दिनुपर्छ, तरिका देख्नुभयो होला नि। त्यत्तिकै पिट्छु म। फोन आयो एकछिन ल। हेलो, म तिमीलाई पछि फोन गर्छु कि है। ल ल, अहिले नगर, मैले गरेपछि मात्रै गर तिमीले ल।
ल अब म रामेलाई नि भेट्छु, त्यसलाई कसरी ओडामा ल्याउनु पर्छ, त्यसलाई कसरी बाँध्नुपर्छ मलाई थाहा छ। अब राज त कामको लागि हिँडेको रहेछ, अब आज भोलि आइपुग्ला नि, तैपनि म हेर्न लाउँछु कसैलाई खोज तलास गर्नलाई। ल अब अहिले तपाईँहरू जानुहोस्।
ल त अध्यक्षज्यू, लाग्छ।
देख्नुभयो नि तपाईँहरूले?
अध्यक्षज्यू, तपाईँले हानेर ठिकै गर्नुभएछ।
बेहोरा रहेनछ, त्यही भएर पो हान्नु भएको रहेछ।
ल ल अब तपाईँहरूको म ओडामै आएर काम गरिदिउँ ल, अहिले जानुहोस्।
हस्।
हस्,
ठ्याक यस्ता बुढीहरूले नि टाउको खारै भएन खान दिएन। अर्कोको पनि फोन आएको आइगर्छ। ल मोबाइल एकछिन चलाएर बस्छु, समाचार कस्तो छ।
नमस्कार, अब सुन्दै हुनुहुन्छ प्रमुख समाचार। सरकारले सुकुम्बासीलाई 15,000 दिने निर्णय गर्यो। रवि छवि जीवीको सम्पत्ति शुद्धिकरण सहकारी मुद्दा फिर्ता। सहकारीको पैसा पीडितहरूलाई सरकारी कोषबाट फिर्ता। नेपालमा सगरमाथा भन्दा पनि उच्च महँगी।
ओहो, अघि त्यही बाटो हिँड्न डर भयो मलाई, अब त सरकारले जनताको पैसाबाटै सहकारीको पैसा दिने भएछ। आफू त्यही सहकारीको हाकिमले देख्यो भनेर।
त भाइ घर कहाँ है? त बहुत दुःख है, काम राम्रो गर्नुपर्छ। ल यो बोका ल यहाँबाट लाने कि माथि पुर्याउनु पर्छ, कुरो बुझ्नु भएछ? काम त राम्रो गर्नुपर्छ। हाम्रो ठेकदार छ नि त अलिक कमजोर छ के, त एउटा कमिसन खानेको मात्रै कुरो गर्छ के। त भाइ तिमी आफै आएछ कि कसैले ल्याइदिए?
अरूले ल्याएको हो मलाई।
ल ल अहिले यो कुरो छाड्यौँ, हाम्रो ठेकदार साहब रिसाउनुहुन्छ कि, हामी काम गर्नुपर्छ भाइ। ल ल लाग्यो।
दशरथे,
हजुर ठेकदार साहब,
यो भाइ नयाँ छ, राम्रो काम सिक ल।
तपाईँ चिन्ता नगर्नु, हामी मिलाउँछौँ।
यत्रो भएको छोरो यस बेलासम्म सुत्छ। राज, राज, ओ राज,
हजुर
बना दाउरा चिरेछ, लिन्छ।
सक्दिनँ म।
अरे भाइ तपाईँ भर्खर आउनुभएछ त पहिलोचोटिमा काम गर्न सक्दिनँ भन्नुभएछ, के कारण भएछ? ए ठेकदार साहब तपाईँ कस्तो मान्छे ल्याउनु भएछ यार, त सक्दिनँ भनेछ उसले।
होइन हो भाइ, के भयो तिमीलाई? अघि नै त काम गर्छु भनेर आएको थियो त, अहिले फेरि सक्दिनँ भन्छ त, के भयो तिमीलाई?
केही होइन ठेकदार साहब, पहिलाको कुरा सम्झेर टोलाएछु, काम त म गरिहाल्छु नि।
ए भाइ यहाँ आऊ कि हामी भारी लगाइदिन्छु, तिमी बोकेर छुइँची माथि जाने। ल ए भाइ हल्का गह्रौँ हुन्छ कि, तपाईँ चिन्ता नगर्नु, बानी भएपछि यो काम एकदम फास्ट राम्रो भइहाल्छ है। ल भाइ माथि लगेर घोप्ट्याउने अनि फेरि आउनु। फेरि हाम्रो ठेकदार साहब अलिक कडा हुनुहुन्छ कि रिसाउनुहुन्छ। ल जल्दी गरौँ है। हाँ भाइ बहुत राम्रो काम गरे। साला कोही नेपाली छ नि ठग मारा छ यहाँ, यो नेपाली छ नि बहुत अच्छे होला, चाँडो काम गर्यो। ल भाइ गरिहालेछ कि घोप्टेर आइहाल्यो। ल ठेकेदार छ। केटाले बहुत राम्रो काम गर्यो। कोही नेपाली छ नि ठग मारा है, यो नेपाली बहुत अच्छे होला, लिनुहुन्छ?
तैँले आजसम्म खैनी खाएको देखाएको छ?
सरी सरी, हामी काममा भुलिहालेछु।
होइन, यी भान्जा होइनन्, यिनले त काम सुरु गरेछन् कि क्या हो? हो, मेरै भान्जा हुने पक्कै पनि। भान्जा
मामा नमस्कार।
नमस्ते। भान्जा, साह्रै खुसी लाग्यो, काम गर्नु थालेछौ।
काम गर्नु परिहाल्यो नि मामा, परिवार पाल्नु पर्यो, बिहा गरेको छ, भोलि छोराछोरी हुन्छ, तिनीहरूलाई हुर्काउनु पर्यो, पढाउनु पर्यो। अनि अहिले काम नगरेर कहिले गर्ने त मामा?
काम त गर्न थालेछौ भान्जा, ठेकदार कहाँको कस्तो छ, पैसा दिन्छ कि दिँदैन विचार गर्यौ के?
ठेकदार त माथि बसिरहेको छ मामा।
ओहो, राम पो रहेछ त ठेकदार। त्यो काम गर्ने मेरो भान्जा हो नि। रामकोमा काम गरेछ, अब त म ढुक्क भएँ। राम्ररी काम लाउनु है उसलाई। अहिले म लागेँ।
होइन भीमे, चिया खाएर जाऊँ, चिया खाएर जाऊँ।
होइन, म भान्जालाई देखेर मात्रै निस्केको रामे, मलाई अलि हतार छ, पछि खाउँला न जे जे खाए पनि। ल म अहिले हतार छ, लागेँ है त।
ल त ल, हस् हस्। ल दशरथे, मेरो एउटा काम पऱ्यो होइन, म जानुपर्ने भयो। काम चाहिँ राम्रोसँग गर्ने, त्यो भाइले पनि हेर्ने है।
तपाईँ गइहाल्नुहोस्, राम्रो काम गर्छौँ हामी। त्यो भाइले हामी सम्झाउँछौँ, तपाईँ जानु।
ल राम्रो काम गर।
हजुर भइहाल्छ ठेकदार साहब। ए भाइ जल्दी आओ, बस भाइ।
दिन्छौ? खानुपर्छ कि काम गर्ने भाइहरूले कहिले का टाइम पास हुन्छ कि हामी जहिले खाइहालेछु। भाइ आज थोरै काम गर्यो नि भोलि पाइहालेछ, त भोलि काम थोरै गर्यो नि पर्सि पाइहालेछ, त आज काम सब खतम गर्यो नि त पैसा कसरी कमाउने? कुरो बुझिहाल्यो कि बाटो चाल गर्नुपर्छ। ठेकदार छ त काम गर्ने खुइ खुइ काम गर्यो जस्तो गर्ने। ठेकदार हिँड्छ त बहुत मजा लिने। ठिक है भाइ। एकछिन फोन आएछ। हेलो, काम गरिरहेछु त अनि तिमी कस्तो डिस्टर्ब गरिरहेछ? हामीसँग नयाँ भाइ छ कि हामी काम सिकाइरहेछ। बोल न बोलो। हमका पास ठेकदार नहीं है कि हामी बहुत अच्छा मात्र। ठिक है ठिक है ठिक है। कहिले काहीँ विश्राम गर्नुपर्छ कि भाइ, मजा लिने हो के? कुरो बुझ्नु भएछ? तिम्रो गर्लफ्रेन्ड छ?
छैन।
त हाम्रो 5वटा छ भाइ। हामी जहाँ काम गर्छ नि हामी त्यहाँ एउटा गर्लफ्रेन्ड बनाउँछौँ। कुरो बुझिहाल्यो भाइ।
नमस्कार अध्यक्षज्यू,
नमस्कार।
म त तपाईँलाई वडामा भेट्न पो आएको त, एउटा सिफारिस लिनुपर्ने थियो।
अनि 5:30 बजे आएर पनि सिफारिस पाइन्छ त? वडा त बन्द भइसक्यो, अब भोलि आऊ।
कुरा त सुन्नु मेरो,
ल जाउँ त जाउँ। अफिस बन्द हुँदा पनि सिफारिस बनाएर दिएको छु, पैसा चाहिँ कहिले हुन्छ नि अब मलाई?
पैसा एक हप्ताभित्र तपाईँको पक्का ढुक्क भयो हुन्छ अध्यक्षज्यू।
ल ल ल ल
ल नमस्कार।
राज सर, आज बेलुका चाहिँ मलाई अलिकति पैसा मिलाइदिनु है।
दिन्छ यसले, यसले दिन्छ खर्च। घर यत्रो बनाइसक्यो, अहिलेसम्म एउटा सिफारिस लिए पैसा त दिएको छैन। दिन्छ, पैसा लिएर मात्रै काम गर है भाइ, दिँदैन यसले। ल हेर त, सुन यस्तो लाछ, चस्मा यस्तो, घडी यस्तो, अझ मोबाइल पनि आइफोन बोके जस्तो लागेको थियो। यसले दिन्छ।
के को पैसा अध्यक्षज्यू? मेरो छोराले कमायो, घर बनायो, सक्छौ भने तिमी पनि घुस खाएको पैसाले बनाऊ न।
अझ आमा आएर नै कराउने। हिजो वडामा नक्सा पास गर्ने बेला चाहिँ मुसो जस्तो बनेर आइथ्यो, भोलिपल्टै पैसा दिन्छु भनेर चाहिँ हिँडिआएको न त। हेर 7 महिना भइसक्यो, दिनु पर्दैन? यिनीहरूलाई नि पैसा दिएन त। दिन्छ दिँदैस्? दिन्छस् दिँदैस्?
दिन्न म।